उहाँको स्वरूपबाट निक्लेको ज्योति चाहिँ आपसमा टक्रिन्छ, ठोकिन्छ। यताको ज्योति र उताको ज्योति ठोकिन्छ। ठोकिँदाखेरि त्यहाँबाट 100 करोडौँ ज्योति अर्को उत्पत्ति हुन्छ। अनि त्यहाँ सूर्यको खाँचो पर्यो, चन्द्रको खाँचो पर्यो, परेन, त्यसै जलजली छ, झलझल छ, त्यहाँनिर झलमल छ, यस्तो खालको परमधाम छ। अब त्यहाँ चाहिँ सधैँ आनन्दै आनन्द हुन्छ। अब सखियाहरू छन्, ब्रह्म आत्माहरू छन्, सबै एक समान छन्, एक समान भएर हिँड्छन्। उहाँहरूले यहाँको जस्तो केही पनि नाचिँदैन उहाँनिर। त त्यस्तो परमधाममा जानुको लागि हामीले के गर्नुपर्छ? 14 ब्रह्माण्डदेखि पनि पर जाने यात्रा अपनाउनुपर्छ, बाटो अपनाउनुपर्छ, पर जानुपर्छ। 14 ब्रह्माण्डभित्र त उहाँले महाराजजीले हिजो भन्नुभयो नि, त्यो फोटोभित्र, त्यो घेराभित्र जो छ त्यहाँभित्र छ, मुनि सतपताल छ, सातवटा पताल मुनि छ त्यहाँको, त्यसको माथि हामी मृत्यु लोकमा छौँ। हामीदेखि माथि पनि 6वटा लोक छ। त्यो 6वटा लोकलाई पनि पार गर्नुपर्छ हामीले। त्यहाँ पनि पार गरेर मात्र अनि हामी परम जान सकिन्छ, परमधाम जान सकिन्छ। तपाईँहरूले सुन्नुभएको छ नि भगवान् कृष्णको 1600 गोपिनी। कतिजनाले के भन्छन्, एकजना एउटा भाइले या दाजुभाइ कसैले पनि एउटीदेखि दोडी श्रीमती ल्यायो भनेदेखि आहो भाइ किन एउटी हुँदाहुँदै अर्की बिहे गरेको भन्यो भने के भन्छन्, भगवान् श्री कृष्णले 16,000 राख्दा त भयो, हामीले दोडा राख्दा किन हुँदैन? तर तिनलाई के थाहा छ बिचरा, 1600 गोपिनीमा को आएका थिए, भगवान् श्री कृष्णको तनमा को आउनुभएको थियो बिचरा, उनलाई के थाहा, ऊ त मूर्खताको हिसाबमा चल्छ। तर हामीले विचार गरेर हेऱ्यौँ भनेदेखि स्वयं श्रीकृष्णको तनमा भगवान् पूर्ण ब्रह्म परमात्माको आवेश शक्ति आएको थियो, स्वयं विराजमान हुनुहुन्थ्यो पूर्ण ब्रह्म परमात्मा। अब सखीहरू परमधाममा न त पूर्ण ब्रह्म परमात्मालाई छोडेर आत्माहरू बस्न सक्छन्, न त ती आत्माहरूलाई छोडेर पूर्ण ब्रह्म परमात्मा नै बस्न सक्नुहुन्छ। अब हामी ती आत्माहरूले खेल हेर्नको लागि जब संसारमा आए त एक्लै के पूर्ण ब्रह्म परमात्मामा बस्न सक्नुहुन्छ? सक्नुहुन्न। श्यामा महारानीको सत अङ्ग हो, आफ्नै सत अङ्गहरू आइदियो भने श्यामा महारानीमा बस्न सक्नुभयो? आवेशको रूपमा जसरी हामी आयौँ त्यसरी नै उहाँहरू पनि आउनुभयो। अनि ती सबै गोपिनीको तनमा ती ब्रह्म आत्माहरू थिए। अनि जसरी उहाँ एक पूर्ण ब्रह्म परमात्मा बिना हामी छोडिएर बस्न सक्दैनौँ, त्यसरी नै ती गोपिनीहरू पनि यहाँनिर सबै त्यसरी आत्माको रूपमा भएर यहाँ आइदिए। अनि उता पूर्ण ब्रह्म परमात्मा पनि कृष्णको तनमा आइदिनु भयो। अनि ती गोपिनीहरूले चिने, हाम्रो पूर्ण ब्रह्म परमात्मा हाम्रो आत्माको मालिक त यहाँ आउनुभएको छ। अब उदेखि दूर हुन सक्छन्, टाढा हुन सक्छन्? सक्दैनन्। गोपिनीहरू सबै खेल गर्न जान्थे। 1600 गोपिनी बोले श्री प्राणनाथ प्यारे कि। अब उनीहरू भिन्न होइनन्, उनीहरू एक दिल हुन्, एकै हुन्। त्यसैले पूर्ण ब्रह्म परमात्मालाई रिझाउँथे। बाँसुरीको तान सुन्दा सबै लट्ठै हुन्थे, मक्खै पर्थे, सारा काम छोडेर जान्थे गोपिनीहरू। त्यस्तो प्रकारले भगवान् श्रीकृष्णले 1600 गोपिनीसँग खेल पनि देखाउनु भएको थियो। तर पछाडि फेरि के भयो, पञ्चभौतिक तन त छोडेर जानु पर्यो नि सबैले, होइन? फेरि फर्केर फेरि परमधाम पनि गए। अनि त्यस पश्चात फेरि मायाको खेल हेर्न, हामीले दुःखको खेल हेर्नलाई संसारमा पनि फेरि हामी आयौँ। अब संसारमा हामी मायाको दुःखको खेल हेर्न आएका छौँ, जान्छौँ पनि हामी फर्केर। त्योभन्दा अगाडि यो ब्रह्म सृष्टि, जीव सृष्टि, ईश्वरी सृष्टि र ब्रह्म सृष्टि, यी तीनवटा सृष्टिहरू संसारमा आएका छन्। सबैभन्दा माथिबाट ब्रह्म सृष्टि आएका छन्, त्यसदेखि मुनि फेरि ब्रह्म सृष्टि आएका छन्, त्यहाँदेखि ईश्वरी सृष्टि आएका छन् यो संसारमा। अब जहाँबाट आएको उनीहरूले आफ्नो आफ्नो स्थान आफू आफू फर्केर जानुपर्छ। तर त्यहाँ जाने प्रयास हामीले गर्यौँ भने
यहीँ डुब्नु पर्यो।
यहीँ बस्नुपर्छ, 84 जुनी फेरिरहनुपर्छ, जन्म र मृत्युको चक्करमा परिरहनुपर्छ। अब स्वर्गको आस्था गऱ्यौँ भनेदेखि त हामीले आउनै पर्यो, परेन? फर्केर आउनै पर्यो नि। ब्रह्माजीले पनि कसरी तप गर्नुभयो, विष्णुले पनि तप गर्नुभयो, भगवान् शङ्करले पनि तप गर्नुभयो। अब सबै चाहिँ आत्माको मुक्तिको लागि नै उहाँहरूले पनि मुक्ति खोजिरहनु भएको छ। भनेपछि हामी चाहिँ ब्रह्मा विष्णु महेशको मुक्ति मात्रै खोजेर भएको ठाउँमा मात्रै जाने खोजेर हामीले मुक्ति पायौँ।
पाएन।
उहाँले भन्नुभएको थियो हिजो महाराजजीले, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरु। साक्षात गुरु चाहिँ को हुनुहुँदो रहेछ? पारब्रह्म पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। जसरी नै ब्रह्मा विष्णु महेश चाहिँ गुरु हुनुहुन्छ, अब उहाँहरूले गरेको तपलाई हामीले सम्झिनुपर्छ, उहाँहरूले खोज्नु भएको आत्मा मुक्तिको बाटो चाहिँ हामीले पनि अपनाउनुपर्छ, अनि हामी परमधाम जान सकिन्छ, नत्र भनेदेखि हामी जान सकिँदैन। जसरी उहाँले भन्नुभयो हामीले देवी बन्न सक्छौँ, हामीले सबै कुरो बन्न सक्छौँ, यो सही कुरा हो, सही कुरा हो। मीराबाईलाई आज मीरा हामी जस्तै थिइन् त, हामी जस्तै जन्मिएर हामी जस्तै डुल्थिन्, घुम्थिन्, खेल्थिन्। राणाले विष दिएको थियो मीरालाई पिउ भनेर, राणाले विष दिया मानो अमृत पिया। मीराले के मानिन्? अमृत मानेर पिइदिन्, केही पनि भएन मीरालाई। मीरा किन पागल थिइन् पूर्ण ब्रह्म परमात्माप्रति। पूर्ण ब्रह्म परमात्माप्रति चाहिँ जो पागल हुन्छ मान्नु सोच्नु, उसले शराब पियो। जसरी शराब पिउँदाखेरि रक्सी खाँदा हामीलाई नसा लाग्छ नि, र शराबको नसामा हामी गर्छौँ नि, एकतिर जान्छौँ हामी। माता पिताले के भन्नुहुन्छ, उसले फडङ्ग के भनिन्छ, छोरो मातेर लट्ठ भएर आयो भने उसकै जित हुन्छ। यो बाटो त तल्लो छेउ र माथिल्लो छेउ गर्दै हिँड्छ, उसकै हुन्छ त्यो डल्लै बाटो। त्यस्तै हामीले यो भगवान पूर्ण ब्रह्म परमात्मापट्टि ध्यान दियौँ भनेदेखि यो चाहिँ हामीलाई इष्क र प्रेमको शराब हामीले पियौँ भनेदेखि त्यो नसा हामीलाई कहिले पनि छुट्दैन। भले यहाँ गएर एक बोतल रक्सी खाएर आयो, त्यो नसा त भोलि छुट्छ नि, तर त्यो नसा जो चाहिँ पूर्ण ब्रह्म परमात्मापट्टि हामीले दिन्छौँ, त्यो नसा जब हामीलाई लाग्छ कसै गरेर पनि छुट्दैन। श्रीजीले के भन्नुभएको थियो, चर्चा गर्दै हुनुहुन्थ्यो, हामी तपाईँलाई यो चर्चा सुनाइरहनु भएको थियो, महाराजीले सुनाइरहनु भएको छ। श्रीजीले यसरी प्राणनाथजीले चर्चा गर्दै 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 हिँड्नुहुन्थ्यो। त्यतिखेर के भन्नुहुन्थ्यो, एउटा गायन गर्नुभएको थियो, मैं तो बिगडिया विश्व से बिछोडिया बाबा मेरे बिगाओ मत कोही। उहाँले के भन्नुभएको थियो, म त बिग्रेको हुँ, म त संसारदेखि बिग्रेको हुँ, संसारदेखि बिछोडिएको छु, म संसारदेखि सबैदेखि म अलग्गिएको छु, बिग्रेको छु। तिमीहरू मसँग आयो भने तिमीहरू पनि बिग्रिन्छौ। हामीले भगवान पूर्ण ब्रह्म परमात्मालाई पाउनुको लागि हामीले के गर्नुपर्छ? बिग्रिनुपर्छ, संसारदेखि बिग्रिनुपर्छ।
बिग्रिनुपर्छ।
खोलो उँधो बग्छ भने हामी उँभो हिँड्नुपर्छ। बोले श्री प्राणनाथ प्यारे कि हामीले बिग्रिनु पर्दछ। जसरी सद्गुरु महाराजले भन्नुभयो, तिमीहरू मेरो पासमा नआऊ, म तिमीहरू त म जस्तै बिग्रिन्छौ। किन? उहाँले के गर्नुहुन्थ्यो, कर्मकाण्ड मान्नुहुन्न थियो। तपाईँहरू कतिजनालाई मैले अस्ति एउटा चौपाई सुनाएको थिएँ, मैले हाँ भन्दाखेरि कसैले मलाई ना भनेनन्, कसैलाई मैले ना भन्दाखेरि कसैले हाँ भनेनन्, मैले हुन्छ भन्दा कसैले हुँदैन भनेनन्, कसैलाई हुँदैन भन्दा मलाई हुन्छ भनेनन् भन्नुभएको थियो। सुनाएको थिएँ होइन मैले तपाईँहरूलाई कुरा? कतिजना आउनुभएको थियो, उहाँहरू आउनुभएको थियो। अब त्यस्तै उहाँले त्यतिखेर के भनिदिनु भयो अर्थ खोल्दाखेरि, उहाँ त्यति छोराछोरीले के गर्न आँटेका थिए, बाबु पिताजी बुढो हुनुभयो, पिताजीको उमेर बित्यो, अब पिताजीको धाम गमन हुने बेला भयो, मर्ने बेला भयो। उहाँ चाहिँ व्यासजी हुनुहुन्थ्यो, वेद के अरे भागवत सुनाउनुहुन्थ्यो। अब पिताजीको धाम जाने बेला भयो, अब ढुकढुकी रहिरहेछ, अब मरि पनि हाल्दैनन्, उठी पनि हाल्दैनन्। अब उनलाई के गर्नु, अब पुण्य केही त गरिदिनु पर्यो नि, अब मुक्ति त दिनु पर्यो, स्वर्ग त जानु पर्यो, लु अब वैतरणी गरिदिउँ, एकै दान धर्म गरिदिउँ। हामी के गर्छौँ, हामी तपाईँ आमा बाबामा पनि एउटा नियम छ, मर्नलाई ढुकढुकी भयो, सास पनि गइहाल्दैन, साह्रो भयो भने लु वैतरणी गर्नुपर्छ अरे, अनि मात्रै पार तर्छन् अरे। यो के सही कुरा हो? अब वैतरणी गर्न लागे, तिनी छोराछोरीहरू सबै ठिक पार्न थाले। तब उहाँले यो कुरा भन्नुभयो, मैले हुन्छ भन्दा कसैले हुँदैन भनेनन्, कसैलाई हुन्छ हुँदैन भन्दा कसैले हुन्छ पनि भनेनन्। यो कुरा उहाँले बोल्नुभयो। अनि भन्नुभयो कि म त यो 14 ब्रह्माण्डभित्रमा कुनै पनि पिण्डको होइन, तिमीहरू यो के गर्न आँट्दैछौ? एक नाउँमा दुई नाउँमा पाउ राखेको भन्छन् नि, दोडा नाउँमा पाउ राख्यो भने के हुन्छ, आफै मरिन्छ, पासिन्छ, फसिन्छ आफै, यता न उता हुन्छ, घरका न घाटका, धोबीका कुत्ता घरका न घाटका, त्यस्तो हुन्छ। अब म त दोडा नाउँमा खुट्टा राख्नु चाहदिनँ, अब तिमीहरूले यो के गर्न आँटेको, यो कर्मकाण्ड तिमीहरूले नगर। अब तिमीहरूले यो कर्मकाण्ड गरिदियो भने त म परमधाम जान सक्दिनँ। अब यो ब्रह्माण्डभित्र कुनै पनि पिण्डको म होइन भनिदिनु भयो उहाँले व्यासजीले। तब त्यो शब्द चाहिँ उहाँको घरमा कोही हुनुहुन्थ्यो, उहाँले सुन्नुभयो। अब त्यो कुरा चाहिँ स्वयं त्यो कुरा लगेर श्रीजीलाई भन्नुभयो, प्राणनाथजीलाई भन्नुभयो, जो चाहिँ धर्मको प्रति चर्चा गर्दै हिँड्नुभएको थियो। उहाँको तनमा स्वयं पूर्ण ब्रह्म परमात्मा आउनुभएको थियो। उहाँलाई त यो 14 ब्रह्माण्डदेखि पर जानु थियो। व्यासजीलाई चाहिँ 14 ब्रह्माण्ड काटेर परमधाम जानु थियो। अनि त्यसैले उहाँले यो कुरा बोल्नुभएको थियो, मैले हाँ गर्दा ना गर्दैनन्, ना गर्दा हाँ गर्दैनन्। अब त्यो कुरा श्रीजीको कानमा पर्यो। अब हामी कसैले आएर बोलिदिउँ भनेदेखि कोही आएर तपाईँहरू बात गरिरहनु बिचमा आएर फ्याच्चै कोही मान्छे बोलिदियो भने त मन पनि पर्दैन नि, होइन? त्यस्तै अब उहाँले आएर डाइरेक्ट आएर केही कुरा भन्न खोज्यो भने अब बा मन पराउँदैनन्। पहिले त तपाईँहरूको कुरा सुनिदिनु पऱ्यो नि, म केही कामले तपाईँको घरमा गयो भने पहिले तपाईँको कुरा सुन्नु पऱ्यो नि मैले, होइन? तपाईँले जे भन्नुहुन्छ त्यही मान्नु पऱ्यो, अनि मात्रै मैले मेरो कुरा सुनाउन पाएँ। अब भगवान्को मेहेर, पूर्ण ब्रह्म परमात्माको मेहेर थियो, मर्न आँटेको अवस्था थियो, बैतरणी गर्ने बेला भइरहेको थियो, तर नि उहाँ मर्नु भएन, केही दिन बाँच्नुभयो। किन? उहाँलाई आस्था थियो परमधाम जाने। आस्था राख्नुपर्छ, इच्छा गर्नुपर्छ हामीले उहाँ जाने, पूर्ण ब्रह्म परमात्मालाई भज्ने होइन, दावा गर्नुपर्छ म त्यही ठाउँमा जान्छु, म त्यहीँबाट आएको हुँ, म त्यही ठाउँमा जान्छु। तर तपाईँहरू यदि सृष्टि तीन प्रकारको हुन्छन्, ब्रह्मा सृष्टि, ईश्वरी सृष्टि र जीव सृष्टि। अब जीव सृष्टिले प्रयास गर्न सक्दैन उहाँ परमधाम जानुको लागि, किनभने ऊ जहाँबाट आएको छ त्यहीँ जानुपर्छ, ईश्वरी सृष्टि जहाँबाट आएको छ त्यहीँ जानुपर्छ। तर यदि ब्रह्मा सृष्टि नै ऊ छ भनेदेखि उसले आस्था जरुर गर्छ। त्यसरी नै उहाँले पनि आस्था राख्नुभयो, म त परमधाम जानु छ। त्यसरी नै उहाँले सद्गुरु पनि पाउनुभयो, श्री प्राणनाथजीलाई भेट्नुभयो। अनि प्राणनाथजीको वाणी सुनेर परमधाम जाने मोक्ष पनि पाउनुभयो उहाँले। त्यस्तै प्रकारले हामीले पनि त्यही आस्था राख्नुपर्छ कि परमधाम कस्तो छ। यहाँ त भन्छौँ नि हामी अखण्ड, तपाईँलाई त मैले छोटकरीमा अलिकति झलक बताएँ, उहाँ महाराजजीले बताइदिनुहुन्छ। या अब हामी सबै बताएर पनि अब एकै दिनमा त हामी सकिँदैन, अलिक लामो समय लाग्छ होइन। अब हुँदैछ दिनदिनै तपाईँहरू सुन्दै जान पाउनुहुन्छ। अब त्यस्तो खालको परमधाममा जानुको लागि हामीले दावा चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि कर्मकाण्डमा होइन, यो होइन कि तपाईँहरूले सबै भोलिदेखि नै कर्मकाण्ड छोडिदिनुहोस्, आजदेखि त्यो बाटो अपनाउनुहोस्, त्यो होइन। त्यो तपाईँहरूको आफ्नो आफ्नो इच्छा हो। किनभने संसारमा छौँ, संसारको नाताले पनि चल्नु पर्दछ हामीलाई। बोलियो श्री प्राणनाथ प्यारे कि। तर परमधाम चाहिँ जसको आस्था छ परमधाम जाने, जो चाहिँ ब्रह्मा सृष्टि छन्, उनलाई चाहिँ के कस्तो हुन्छ भन्दाखेरि आफै उनीहरूको हृदयमा आउँछ कि आहो हामी त परमधामदेखि आएका हौँ, मात्र खेल हेर्न आएको हौँ, यो संसारमा खेल छ। अब यहाँ बसी बसी पनि पूर्ण ब्रह्म परमात्मालाई हामी हेर्न सक्छौँ। जस्तो कि तपाईँहरू आज अघि राति सुत्दाखेरि जुन जुन सपना देख्नुभयो नि, देख्नु भएन त त्यो सपनामा कुनै दिन तपाईँलाई यस्तो थाहा भयो कि त्यो सपनाले आहो म त ओछ्यानमा सुतिरहेको छु, त फर्केर जान्छु, उसको भित्र पस्नुपर्छ, उसको भित्रबाट म निस्केर आएको हो। थाहा छ तपाईँलाई त्यो भएको छ? तपाईँ ओछ्यानमा सुतिरहनु भएको छ, तपाईँको सूक्ष्म स्वरूप कहीँ घुम्न गइरहेको छ। त्यो सूक्ष्म स्वरूपले भन्छ आहो म त फल्ना पो हो, त फल्ना घरमा सुतिरहेको छु, मेरो मूल स्वरूप उहाँ छ, ओछ्यानमा छ, गएर उसको भित्र पस्नुपर्छ भन्छ। त्यो सूक्ष्म स्वरूपले भन्छ। कहिले थाहा छ तपाईँहरूलाई? थाहा छैन। तर हामी यहाँ बसी बसी परमधामदेखि सूक्ष्म स्वरूप भएर यहाँनिर हामी यो पूर्ण ब्रह्म परमात्मा जसरी आवेश शक्तिमा स्वरूपमा आउनुभयो त्यसरी नै उहाँ बसी बसी खेल हेर्दैछौँ। त्यस्तै सपनाको स्वरूप लिएर हामी यहाँ आएको छौँ, सूक्ष्म स्वरूप लिएर। तर हामीलाई यहाँ चाहिँ थाहा हुँदैछ, हेर्नुहोस् थाहा हुँदैछ हाम्रो मूल तन कहाँ छ, कहाँबाट आएका छौँ, हामी परमधामबाट आएको छौँ भनेर हामीलाई यहाँ थाहा हुँदैछ। यो हाम्रो शरीरको सपनालाई थाहा छैन हाम्रो यो शरीर हो भनेर, तर हामीलाई थाहा हुँदैछ। मानव चोला पाएर कति भाग्यशाली हेर्नुहोस् त। फेरि पनि हामीले भगवान्लाई भज्न सकिन भने हामी जस्तो अभागी चाहिँ फेरि कोही पनि हुँदैन, हामी जस्तो अभागी कोही हुँदैन। त्यसैले हामी चाहिँ मानव चोला, मानवले तर हामी के गर्छौँ, एकले अर्कालाई मारिरहेका छौँ, एकले अर्कालाई घोचिरहेका छौँ, एकले अर्कालाई नबोल्ने कुरा बोलिरहेका छौँ। बिचारे त्यो बाख्राको के दोष? हतियार लगेर के गर्छन्, काटिदिन्छन् फेरिरहेको सासलाई। त्यो बाख्राले त्यो उनीहरूले के सोच्छन्, मानवले के सोच्छन्, यसलाई काटेर खाउँ, मजाले बनाएर खाउँ। छन् नि कतिजना त्यस्ताहरू छन् होइन, खाइरहेछन् संसारमा। हामीले आँखाले देखेको कुरा यो बनाएको कुरा होइन, आँखाले देखेको कुरा भइरहेछ संसारमा, चलिरहेछ। तर त्यो बाख्राले के सोच्छ थाहा छ? बाख्रा प्याँ गरेर कराउँछ भलै, पशु बाँकी हामी बुझ्दैनौँ, तर त्यो बाख्रा हाँसिरहेको हुन्छ। बोले श्री प्राणनाथ प्यारे कि त्यो बाख्रा किन हाँस्छ थाहा छ तपाईँहरूलाई?
मुक्ति भयो भनेर।
यो बाख्रा किन हाँस्छ भनेदेखि त्यो मानवलाई देखेर हाँस्छ, जसले चाहिँ तरवार लिएर खड्ग लिएर गएको छ उसको अगाडि। बाख्रा उसलाई देखेर हाँस्छ।